गाडी साइड लगाइदियो हुन्छ,
मैले उहाँहरूलाई भनिसकेको छु, यो ड्राइभर र यो चालकलाई हामीले नियन्त्रण लिएर कारवाही गर्नुपर्छ। त्यसको लागि गाडी हामीले लानैपर्छ।
मेरो कुरा सुनिदिनुहोस् न, तपाईँले लानुहोस्, म गाडी लान हामीले रोके होइन कि तपाईँले गाडी लानुहोस्, हामीले ड्राइभरलाई कुट्न पनि खोजेको होइन। ठिक छ, होइन, हामीले केही भनेकै होइन क्या। त्यो गाडी यसरी आएर हामी स्वयं 10 जना मान्छे छौँ यहाँ, मान्छे ओर्लिया मान्छेलाई 20 रुपियाँ 30 रुपियाँ कुरा मिलेन भनेर ब्याक गरेर आएर फेरि हानेर खुट्टा प्लाच हानिदिएको यार। मैले त्यत्रो मान्छेलाई त्यो अरे कस्तो भयो आफै सोच्नु न, त्यो कतिसम्म न्युजिक भयो क्या, आफै सोच्नुहोस् ल। त्यो चाहिँ भनेर मैले मानवताको कुरा चाहिँ गर्न खोजेको क्या, एउटा मानवताको कुरा गर्न खोजेको हो।
यसले गल्ती गर्दैन भनेकै छैन नि भाइ। यसको लागि
ए पैसाको लागि नै त्यसो रिक्स लिएर गरेर रहेछ।
यसले खायो कि मादक सेवन पर्दछ गरे कि यसले लागु औषध पर्दछ गरे कि यो दिमागले काम नगरे हो कि?
यहाँ आउनु लफडा जस्तो मैले उ गर्दैछु है। यहाँ अब संयम भएर उ गर्दैछु।
हामीले त त्यसमा कुरा हामीले तपाईँहरूलाई हामीले भन्नुपर्छ।
एकछिन
गाडी पनि परेको।
साझा होला भने त होइन।
गाडी भगा
फाँसी दिनुपर्छ।
दर्शकवृन्द, यति बेला बस पार्कमा एउटा गाडी जुन चक्रपथ चल्ने गाडी छ, त्यो गाडीले बच्चालाई भाडाको निहुमा किचेर घाइते बनाएको भन्ने कुरा छ र बच्चालाई विनायक हस्पिटलमा लगिएको छ। बच्चाको अवस्था के छ म जाँदैछु। र त्यो गाडीले चाहिँ अरू पब्लिकलाई पनि हान्छ भन्ने कुरा आयो। त्यसरी गाडी चाहिँ चलाएको थियो अरे। जम्मा 20 रुपियाँ भाडाको कुरामा नमिलेर एउटा स्कुले विद्यार्थी र यो स्कुले विद्यार्थीमाथि पनि घोर अन्याय भएको छ, जुन गाडीहरूले पहिलादेखि गर्दै आएका छन्। स्कुले विद्यार्थीहरूमाथि जुन किसिमको चाहिँ उ गर्छन् त्यसमा पनि नराम्रो चाहिँ हरकत गर्दै आएका छन् भन्ने कुरा आयो।
के भएको रहेछ खासमा चाहिँ?
हुन्छ सर, यो चाहिँ अब कस्तो छ भने।